आर्थिक समृद्धिका लागि राष्ट्रिय शक्तिहरू बीच साझेदारी आवश्यक रहेको मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मदको भनाई। लगानीकर्ता आकर्षित गर्न राजनीतिक स्थिरतामा जोड। सरकारको काम कारवाहीप्रति कंग्रेस सभासदहरूको असन्तुष्टि। पार्टी र जनप्रतिनिधिसँग सल्लाह लिन प्रधानमन्त्रीलाई सुझाव। क्राइमिया रुसमा गाभिएको बारे छलफल गर्न आज G7 को बैठक बस्दै। बैठकमा रुसलाई बोलाइएन। र ला लिगा सिजनको दोस्रो एल क्लासिकोमा बार्सिलोनाद्वारा रियल मड्रिड 4-3 ले पराजित। लियोनल मेस्सीको ह्याट्रिक। र सरकारलाई प्रभावकारी बनाउन प्रधानमन्त्रीलाई सुझाव दिएका छन्।
संसदीय दलको बैठक बस्ने ढिलो भयो भन्नेदेखि लिएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि का सन्दर्भमा र सरकारको सहमतिको साझा न्यूनतम कार्यक्रमलाई सार्वजनिक गर्नुभन्दा पहिले पर्याप्त छलफल हुन सकेन, संस्थागत रूपमा छलफल हुन सकेन र अबदेखि हुनुपर्छ भन्ने सुझाव समेत आएका छन्।
र नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि पनि पार्टी र संसदीय दलसँग सल्लाह भएन र संसदमा पनि प्रस्तुत नभएर बाहिर भयो। जुन संसदीय परम्परा र आन्तरिक पार्टी लोकतन्त्रको निम्ति पनि अशोभनीय कुरा हो, त्यस्तो कुरा नदोहोरियोस्।
बैठकले चैत 12 गते संसदीय दल कार्य समितिको निर्वाचनका लागि प्रवक्ता दिलेन्द्र बडुको संयोजकत्वमा रमेश रिजाल र रामचन्द्र तिवारी सदस्य रहेको निर्वाचन समिति गठन गरेको छ। बैठकले पार्टीका सभासदहरूबाट मासिक 5000 लेभी उठाउने निर्णय पनि गरेको छ। अब जनताका आवाज यस सन्दर्भमा हामीले नेपाली कंग्रेसका सभासदहरूलाई सोधेका थियौं, एक वर्षभित्र संविधान जारी गराउन कंग्रेसको भूमिका कस्तो हुनुपर्ला। हेरौं उनीहरूको भनाई जस्ताको तस्तै।
यसमा हामी सभासदहरू, नेपाली काङ्ग्रेसका सभासदहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ र अब अहिले सरकारको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गरिरहेका कारणले सरकारले पनि सहजीकरण गर्ने, सभासदहरूले पनि विशेष अग्रसरता देखाउने, यही बाटोबाट हामी अगाडि बढ्नुपर्छ।
दोस्रो संविधान सभाको निर्वाचनबाट र काङ्ग्रेस ठूलो पार्टी भएको नाताले पनि र यो मुलुकको ऐतिहासिक र एउटा जिम्मेदार पार्टी भएको हुनाले चाहिँ महत्त्वपूर्ण भूमिका लोकतान्त्रिक संविधान नेपाली जनताको हातमा दिने कुरामा चाहिँ काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ।
यो संविधान सभाबाट नेपाली काङ्ग्रेसले जाति र पार्टीभन्दा माथि उठेर संविधान निर्माण गर्न अहम भूमिका खेल्नुपर्दछ। त्यो भएन भने नेपालका नेपाली काङ्ग्रेसका मात्र सभासद होइन, सम्पूर्ण नेताहरू असफल हुनेछन्। नेता मात्र होइन, देश असफल हुनेछ। त्यसैले हाम्रो भूमिका भनेको एक वर्षमा संविधान, त्यसपछि विकास निर्माण र शान्ति सुरक्षा समृद्धि नेपालको कल्पना हो।
जनतालाई गरेको कमिटमेन्ट जो नेपाली काङ्ग्रेसले गरेको छ, अरू दलले गरेको छ, एक वर्षभित्र संविधान पूरा गर्ने जुन कुरा हामीले भनेछौँ त्यसको सम्भावना अब कम हुँदै गइरहेको छ। यद्यपि नेपाली काङ्ग्रेसले यही 8 महिनाभित्र सहमतिको आधारमा संविधान दिनुपर्छ भन्ने हाम्रो मान्यता छ।
अहिले यो त्यो घोषणापत्र अनुसार नेपाली काङ्ग्रेसको काँधमा एउटा जिम्मेवारी आएको छ र सबै मुलुकवासीले नेपाली काङ्ग्रेसको विश्वास गरेको छ र विश्वास गरे अनुसार नेपाली काङ्ग्रेसले अब आफूले घोषणापत्रमा जारी गरे अनुसारको चाहिँ अब सङ्घीय लोकतान्त्रिक संविधान जारी गर्ने।
नेपाली काङ्ग्रेसले प्रमुख भूमिका निर्वाह गर्नुपर्छ र अहिले नेपाली काङ्ग्रेसकै नेतृत्वमा लोकतान्त्रिक संविधान निर्माण हुन्छ।
संविधान निर्माणको क्रममा उदारताका साथ नेपाली कंग्रेस लागिरहेको छ, लागि परेको छ र नेपाली कंग्रेसले सबै जात जाति धर्म संस्कृति पछाडि परेका सबै समुदायको अधिकार सुनिश्चित हुने संविधान खेल्नमा अहम भूमिका निर्वाह गर्दछ।
जुन नेपाली जनताको जन इच्छा चाहना हो, लोकतान्त्रिक संविधान र यो देशमा अमन चैन शान्तिको लागि नेपाली काङ्ग्रेस कटिबद्ध छ र एक वर्षभित्रै संविधानको निर्माण हुन्छ। जुन संविधान प्रत्येक नेपालीले राम्रो संविधान र हाम्रो संविधान हो भन्ने रुचाउँछ।
ब्रेकपछि समाचारमा स्वागत छ। रोजगारीको खोजीमा विदेशी युवाको संख्या दिनदिनै बढ्दो छ। इलाम कोलबुङका युवालाई भने रोजगारीको कुनै चिन्ता छैन। च्याउ खेती सम्बन्धी ज्ञान हासिल गरेका सो क्षेत्रका युवा आफ्नै माटोमा राम्रो कमाई गर्न सफल भएका छन्। काभ्रेबाट रमा दाहालको रिपोर्ट।
इलामको कोलबुङ गाविस वडा नम्बर 1 मा पर्ने चिन्डेपानी घर भएका उत्तम खवास, दावा लेप्चा सहितका 4 युवाको समूहले धुलीखेलको श्रीखण्डपुर स्थित च्याउ फार्ममा काम गरिरहेको छ। च्याउ खेतीका लागि टनेल बनाउने, स्टिम बाथिङ गर्ने, बल बनाउने, बिउ राख्ने जस्ता काममा पोख्त यी युवा देशका विभिन्न स्थानमा पुगेर काम गर्छन्। यो काममा अहिले कोलबुङका 55 जना युवा सक्रिय छन्। च्याउ खेती गर्न चाहने किसानको रोजाइमा पर्ने गरेका उनीहरू आफू जस्ता युवालाई ऋण गरेर विदेश जानुभन्दा सिप सिकेर आफ्नै माटोमा काम गर्न सल्लाह दिन्छन्। उनीहरूले यही कामबाट मासिक 25 देखि 35 हजारसम्म आम्दानी लिइरहेका छन्।
आर्थिक अवस्थाको कमजोरीले गर्दा आइयो सुरुमा, पछि अब काम सिक्ने मौका पाइयो अनि गर्दै गर्दै जाँदा अनुभव पनि भयो, बढ्यो। अनि त्यस पछाडि अब गर्दै जाँदा अनुभव बढ्यो, सबै काम गरियो, दक्ष भइयो, त्यस च्याउ फलाउन सफल भइयो, पैसा पनि अलिकति कमाइयो।
उनीहरूले गरेको कामबाट लगानीकर्ता पनि सन्तुष्ट हुने गरेका छन्।
काम सम्बन्धी चाहिँ अब बाबुहरूको जिम्मामा छोडिदिँदा पनि म खुसी छु होइन। बाबुहरूले यहाँ काम गर्दाखेरि चाहिँ आफ्नै जस्तो गरेर गरेको छ, अब जस्तै साउहरूको होइन कि म मेरो आफ्नै हो त्यस्तो हिसाबले गरेको भएर म एकदमै खुसी छु।
काठमाडौँ, ललितपुर, काभ्रे लगायतका जिल्लाका विभिन्न ठाउँमा अहिले उनीहरूकै माग हुने गरेको छ।
कमाइ राम्रो छ, म्याक्सिमम कम्तीमा दिनको 1000 रुपियाँ बसिहाल्छ कम्तीमा पनि। अनि त्यति गरेपछि हामीले किन जाने विदेश होइन भनेर चाहिँ अनि हामी यतै गरेको।
इलाम कोलबुङका यी कर्मशील युवाले जस्तै अरू बेरोजगार युवाले पनि सिप आर्जन गरी देशमै काम गर्ने हो भने उत्पादनशील जनशक्ति विदेशिनबाट रोकिने थियो। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
बाँकेमा 2 वर्ष अघि निर्माण सुरु गरिएको बाल सुधार गृहको निर्माण कार्य अलपत्र परेको छ। हिरमिनिया गाविसमा 4 बिघा क्षेत्रमा निर्माण सुरु गरिएको सुधार गृहका लागि 2 करोड़ रूपियाँ निकासा भए पनि निर्माण कार्य अवरुद्ध भएको छ। कानूनी विवादमा परेका बालबालिका राख्न बनाइएको सुधार गृह अलपत्र परेपछि बजेट फ्रिज हुने अवस्था आएको छ। सुधार गृह नहुँदा जिल्ला अदालत बाँकेले बालबालिकालाई पोखरा पठाउने गरेको छ।
मन्त्रालयबाट 2 करोड रुपियाँ निकासा भएर आइसकेको छ। आएकै पनि धेरै महिना भइसक्यो, तर काम किन अगाडि बढ्न सकिरहेको छैन त्यो बुझ्न सकेका छैन। अहिले यो तयार नभएको कारणले गर्दाखेरि नेपालगञ्जको बच्चालाई पोखराको बाल सुधार गृहमा राख्नुपर्ने स्थिति छ।
त्यो इस्टिमेटलाई सदर गर्न अथवा टेन्डर आह्वान गर्नको लागि लगत इस्टिमेट स्वीकृति गराउनु पर्ने प्रावधान छ। त्यसको लागि मन्त्रालयमा, विभाग मन्त्रालयमा चाहिँ त्यो लगत इस्टिमेट लगेर पास गराएर ल्याएर अनि टेन्डर आह्वान गर्ने प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ।
कानूनी विवादमा परेका बालबालिकालाई परिवार नजिकको सुधार गृहमा राख्नुपर्ने प्रावधान छ। निर्माण पूरा भए सो सुधार गृह भक्तपुर, विराटनगर र पोखराको भन्दा ठूलो हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। क्राइमिया रूसमा गाभिएपछि त्यसबारे छलफल गर्न आज नेदरल्यान्ड्समा G7 राष्ट्रहरूको बैठक बस्दैछ। सो राष्ट्र समूहमा सन् 1998मा आबद्ध भएको रूसलाई भने छलफलमा सामेल नगराइने भएको छ। हिजो मात्रै नेटो सेनाका प्रमुख सैन्य कमान्डरले रूसबाट पहिले सोभियत संघमा रहेका अन्य राष्ट्रहरूलाई पनि खतरा रहेको बताएपछि यसबारे बैठकमा छलफल गर्न लागि हो। बैठकमा Canada, France, Germany, Italy, Japan, America र बेलायतका नेताहरू सहभागी हुनेछन्। रूसी सेनाले क्राइमियामा युक्रेनी सेनाको पकडमा रहेका 189 अखडालाई आफ्नो नियन्त्रणमा लिइसकेको छ। युरोपियन युनियन र अमेरिकाले यसअघि नै रूसी राष्ट्रपति निकट केही अधिकारीहरूमाथि प्रतिबन्ध लगाइसकेको छ भने आर्थिक नाकाबन्दी पनि लगाएको छ। रूसी रक्षा मन्त्री एनाटोली एन्टोनोभले रूसी सेनाले अन्य राष्ट्रहरूलाई खतरा हुने त्यस्तो कुनै कदम नचालेको बताएका छन्। बैठकको मुख्य एजेन्डा भने रासायनिक हतियार सुरक्षा नीति बारेको छलफल हुनेछ। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ अर्को ब्रेकको। स्पेनिस ला लिगा सिजनको दोस्रो एल क्लासिकोमा बार्सिलोनाले रियल मड्रिडलाई 3-4 गोलले हराएको छ। गराती नै एथलेटिको मड्रिडले पनि जित हात पार्दा ला लिगा उपाधिको होड 3 क्लबका लागि खुल्ला भएको छ। रियल मड्रिडको मैदान सेन्टियागो बर्नबाउमा भएको विवादास्पद खेलमा लियोनल मेस्सीले ह्याट्रिक गर्दा बार्सिलोना विजयी भएको हो। यो जितसँगै बार्सिलोनाले शीर्ष स्थानको एथलेटिको मड्रिडसँगको दूरी 1मा झारेको छ। रियल र एथलेटिको मड्रिडको 70-70 अङ्क छ भने बार्सिलोनाको 69 अङ्क छ। घरेलु टिम रियल मड्रिड विरुद्ध एन्ड्रेज इनिएस्टाले गोल गर्दै बार्सालाई 7औं मिनटमा नै अग्रता दिलाएका थिए। 20औं मिनटमा करिम बेन्जेमाले गोल गर्दै खेल बराबरीमा पुर्याए। नाटकीय खेलको 24औं मिनटमा बेन्जेमाले गोल गर्दै रियललाई अग्रता दिलाए। 42औं मिनटमा मेस्सीले खेल बराबरीमा पुर्याए। खेलको दोस्रो हाफ तनावपूर्ण बन्यो। दोस्रो हाफमा 3वटा पेनल्टी र एउटा रातो कार्ड दिइएको थियो। 55औं मिनटमा क्रिस्टियानो रोनाल्डोले पेनल्टी मार्फत गोल गर्दै फेरि रियललाई अग्रता दिलाए। 63औं मिनटमा सर्जियो रामोस रातो कार्ड पाउँदा रियल 10 खेलाडीमा सीमित बन्यो। त्यसपछि पाएको पेनल्टीलाई मेस्सीले गोलमा परिणत गरे। 84औं मिनटमा बार्साले अर्को पेनल्टी पायो। त्यसमा पनि मेस्सीले नै गोल गर्दै बार्सिलोनालाई 4-3 को जित दिलाए। गैराती नै एथलेटिको मड्रिडले रियल बेटिसलाई 2-0 ले हराएको छ। तालिकाको पुछारमा रहेको रियल बेटिस विरुद्ध गावी र डिएगो कोस्टाले एक एक गोल गरेका थिए। खेलकुद समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।